वचनमा जानुभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न। अस्ति मैले प्रभु येशू ख्रीष्टले क्रुसमा चढेर उहाँले बोल्नुभएको जुन सातवटा शब्द थियो, अन्तिम शब्द के थियो? है, अब सिद्धियो, it is finish. है, हामी the book of John 19 को 38 to 42 एकजनाले पढिदिनुहुन्छ, त्यहाँबाट हेरेर। एलुवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले यीशुको शरीर यहुदीहरूको दफन कार्यको रीति अनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कहिले कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहुदीहरूको तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले यीशुलाई त्यही चिहानमा राखे। आमेन। तर उहाँ त बौरी अब उठेका कुराहरूमा हामीले हेरिरहेका थियौँ प्रभुको वचनहरू। यो एउटा यस्तो कुरो आजभन्दा 2026 वर्ष अगाडि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति मात्रै नभएर सारा संसारको मानिसको निम्ति चाहिँ उहाँले आफ्नो प्राण चाहिँ उहाँले क्रुसको बलिदानमा दिनुभएको थियो। र it is finish भन्ने, अब सिद्धियो भन्ने कुरामा चाहिँ what are they, त्यो चाहिँ 7 works that Jesus already finish. सातवटा कामलाई उहाँले सिधाउनु भयो, पूर्ण रीतिले कुनै बाँकी राख्नु भएन। याद गर्नुहोस्, यो चाहिँ what are they भन्दाखेरि पहिलो नम्बर चाहिँ हो जजमेन्ट अफ सिन, पापको इन्साफ। हामी प्रत्येक क्रिस्चियनहरूले यो कुराहरू जान्नुपर्छ अब, तर प्रभुको वचनलाई हामीले बुझ्नुपर्छ। पापको इन्साफ छैन, प्रभुले त्यो गरिदिइसक्नुभयो भनेर काफी छैन। परमेश्वरको वचन रोमी 8:1 पदले भन्छ, त्यसकारण अब ख्रीष्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। हालेलुया। कलस्सीको किताब 2 अध्यायको 15 र 16 पदमा र 14 देखि 16 र एफिसी 2 को 15 र 16 पदमा हेऱ्यो भनेदेखि येशू ख्रीष्टले तपाईँ र मलाई अन्धकारबाट चाहिँ ज्योतिमा सारिसक्नु भएको छ। हालेलुया। पापको इन्साफ छैन कसको लागि? आत्मा अनुसार जिउनेहरूको लागि, आत्मा अनुसार हिँड्नेहरूको लागि। र हाम्रो आत्मिक वृद्धि कहाँ हुन्छ? सङ्गतिबाट सुरु हुन्छ। हालेलुया। र यसै कारण सङ्गति चाहिँ हाम्रो जीवनमा यति महत्त्वपूर्ण छ। एक सन्डे सङ्गति आएन भने हामीले थुप्रै कुराहरू हराइरहेको हुन्छौँ, गुमाइरहेको हुन्छौँ। र उहाँले चाहिँ पहिलो काम चाहिँ के सिधाउनु भयो सातवटा मध्येमा भन्दाखेरि पापको इन्साफ। तपाईँलाई थाहा छ पापको ज्याला मृत्यु हो। बाइबलले भन्छ धर्मी कोही पनि छैन। कहाँ लेखेको छ थाहा छ? धर्मी कोही पनि छैन, एउटै पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि धर्मी कोही पनि छैन, नो वान is righteousness, परमेश्वरलाई खोज्ने कोही छैन। रोमी 3:23, रोमी 3:9, 10, 11। रोमी 3 को धर्मी कोही पनि छैन। कोही छ? लु यहाँ धर्मी हुने हात उठाउनुहोस् त। त्यसो भने म पनि हात उठाउँदिनँ नि, किनभने म पनि धर्मी छुइनँ। तर ख्रीष्टको बलिदानले तपाईँ र मलाई धार्मिकताको वस्त्र पनि पहिराउनु भएको छ। हालेलुया। अनि त्यो वस्त्र चाहिँ कसले देख्छ त? कसले देख्छ? हामी देख्छौँ? कसले देख्छ? ख्रीष्ट येशूले देख्नुहुन्छ। अर्को कसले देख्छ? कसले देख्छ? शैतानले देख्छ। याद गर्नुहोस्, म आज तपाईँहरूलाई एउटा यस्तो शक्तिशाली कुरो भन्न चाहन्छु। मैले यो मेरो आज महिनौ दिनको एउटा मेरो लडाइँमा मैले पाएको प्रकाश, मैले पाएको बल, मैले पाएको स्वास्थ्य, हरेक परिस्थिति म बिमारसँग लडिरहेको थिएँ, तर प्रभुको वचन सकारात्मक थट्स लिएर म मैले प्रभुलाई भने, प्रभु येशू ख्रीष्ट, तपाईँले त आजभन्दा 2026 वर्ष अगाडि तपाईँले क्रुसको बलिदानद्वारा मलाई तपाईँले छुटकारा दिनुभएको छ, चङ्गाइ दिनुभएको छ। आज त्यो कुराहरू मैले हराइरहेको छु। प्रभु, त्यो अधिकार तपाईँले मलाई दिनुभएको छ, त्यो कुरो मैले हराइरहेको छु, तपाईँले मलाई क्षमा गर्नुपर्छ। याद गर्नुहोस्, परमेश्वरको वचन सुन्दै गर्दाखेरि, परमेश्वरको वचन बोल्दै गर्दाखेरि चङ्गाई पनि बगिरहेको हुन्छ। Hallelujah, hallelujah. There is therefore now no condemnation to them which are in Christ Jesus, who walk not after the flesh, but after the Spirit. Hallelujah. आत्मामा जिउनेहरूको लागि मात्रै दण्डको आज्ञा छैन, तर जो आत्मा अनुसार चल्दैन, जो शरीरमा मात्रै चल्छ, शरीरकै कुरामा मात्रै ऊ हिँड्छ भने उसले उसको लागि चाहिँ फेरि इन्साफ छ। म तपाईँलाई एउटा घटना भनौँ। मोशा 120 वर्ष बाँचेका छन्। 120 वर्षसम्म पनि मोशाको आँखा धमिलो भएको थिएन। बुझ्दै हुनुहुन्छ? The book of Numbers chapter 20 र book of Exodus, Deuteronomy chapter 34 हामी पाउँछौँ। उसको आँखा धमिलो भएको थिएन। एउटा नेबा भन्ने एउटा डाँडामा उहाँ गएर अन्तिमपल्ट कनानलाई हेर्ने अवसर पाए। याद गर्नुहोस्, किन त्यो घटना मोशाको जीवनमा आयो? मोशाले जुन पाप गरेको थियो कहिले पनि स्वीकारेनन्। He never confessed their iniquity, what he did in front of the Lord. He never confessed. आत्मामा जिउनुको अर्थ चाहिँ हामीले हाम्रो गल्तीहरू मानिलिनु हो। ताली बजाइदिनुहोस् न हो एकचोटि। आत्मामा जिउन र हिँड्नु भन्ने कुरा चाहिँ we confess every time, every time, every moment. प्रभु म पापी छु भनेर होइन, तर मैले के गरेको छु। This is the very important things for us. प्रिय मित्रहरू, मोशालाई त्यो मरिबाको चट्टानलाई परमेश्वरले बोल्नु मात्रै भन्नुभएको थियो, तर रिसले के गर्यो? के गर्यो? दुईचोटि हिर्कायो। प्रियहरू, त्यति मात्रै नभएर मिश्रीलाई पनि उसले मारेको छ। परमेश्वरले उसलाई यस्तो प्रकारले चुनेर प्रयोग गर्नुभयो, 25-30 लाख है, झन्डै 40 लाख जस्तो यहुदीहरूलाई छुटकारा दिएर लाँदै गरेको अवस्थामा उनी कनान पुग्नु सकेन बाई his disobedience. व्यवस्थाको किताब 34 अध्यायलाई म अघि बिहान पनि पढ्दै थिएँ, मलाई कता कता रुनु मन लाग्यो। स्वर्गदूत र माइकल है, दुष्ट र एउटा माइकल स्वर्गदूतको लडाइँ त्यहाँनिर डिस्कसन भएको छ मोसाको डेडबोडीको लागि। अनि मोसाको डेडबोडी कसले गाडेको छ? परमेश्वरले गाडेको छ। याद गर्नुहोस्, तपाईँ र मैले यो कुराहरूलाई बुझौँ आज हामी। जो आत्मा अनुसार हिँड्छ र जिउँछ उनीहरूको लागि मात्रै दण्डको आज्ञा छैन। फर्स्ट पिटर च्याप्टर 4 मा 1 2 3 4 पढ्यौँ भनेदेखि, पहिलो पत्र 4 अध्याय 1 देखि 4 वचन हामीले पढ्यौँ भनेदेखि, जब मान्छेले गल्ती गरेर स्वीकार गर्दैन नि, कुनै पनि हालतले न्यायको आसनमा उनीहरू उभिनुपर्छ। होइन, स्वर्गदूतहरू बाँकी राखिएन, जुन स्वर्गदूतहरू परमेश्वरको विरोधमा थियो। तर प्रभु येशूलाई धन्यवाद भएको होस्, जसले सबै पापहरू हामीलाई क्षमा गर्नुभएको छ, उहाँको अनुग्रहमा फेरि पनि खडा गर्नुभएको छ। अनि वचनले भन्छ अब तिमीहरूलाई दण्डको आज्ञा छैन। एकचोटि प्रभुलाई हामी ताली बजाइदिन्छौँ। दोस्रो कुरा, Jesus finished the work of crushing devil's head भनेको चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदमा हेर्छौँ, तेरो स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। पहिला यूहन्ना 3:8 भन्छ, परमेश्वरको पुत्र देखा पर्नुको कारण शैतानको कामलाई नष्ट गर्नु थियो। आमेन। उहाँले चाहिँ शैतानको शिरलाई कुल्चिने काम उहाँले सिधाउनु भयो।
अनि त्यो उहाँले जब सिधाउनु भयो, त्यो अधिकार कसलाई दिएको छ? कसलाई दिएको छ? अब शैतान भन्दाखेरि चाहिँ हामी माथि हेर्छौँ, कहाँ हेर्छौँ? जहिले पनि शैतान चाहिँ तल हो। अनि प्रभुले हामीलाई जुन अधिकार दिनुभएको छ, कहाँ लेखेको छ? बाइबलमै भनिदिनुहोस्। रोमीको किताब 16:20 पदमा शैतानलाई कुल्चिने अधिकार प्रभु येशू मसीहले तपाईँ र मलाई दिनुभएको छ। हामी शैतानको शिरमा कुल्चेर जिउने विजय पाएका मसीहहरू हौँ हामी। पहिला यूहन्ना 3:8-9 ले भन्छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। ख्रिस्टलाई ग्रहण गरे पश्चात तपाईँ र मैले चाहिँ के पाएको छौँ? परमेश्वरको छोराछोरी हक पाएका छौँ। प्रभुको राज्यको हकदार हामी बनेका छौँ प्रियहरू। यसै कारण तपाईँ र म चाहिँ आज दुष्टबाट होइन, तर हामी परमेश्वरबाट हौँ। हालेलुया। हामीले गल्ती गरेको छौँ, तर स्वीकार गरौँ भन्ने हो यो शिक्षा। स्वीकार गरौँ, स्वीकार गरौँ, हामी कन्फेस गरौँ, पश्चाताप गरौँ, हामी जिउँ भन्ने मनसा यो हाम्रो कोसिस हो यो प्रियहरू। यसै कारणले गर्दा तपाईँ र मैले आज जान्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि परमेश्वरको वचनलाई तपाईँ र मैले कसरी चाहिँ लिँदैछौँ, कसरी लिँदैछौँ प्रभुको वचनलाई, कसरी हामीहरू सुन्दैछौँ। हालेलुया, हालेलुया। उहाँले व्यवस्थालाई त्यसको आज्ञा र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति एउटा स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। हाम्रो जुन कनेक्सन आदमले गरेको पापको कारणले गर्दाखेरि सङ्गति परमेश्वरसँग विच्छेद भएको थियो, तर ख्रिस्ट येशू दोस्रो आदम बनेर आउनुभयो र उहाँले फेरि परमेश्वर र मानिसको बिचमा एउटा सम्बन्ध राखिदिनु भयो। हालेलुया, हालेलुया। यसै कारणले गर्दाखेरि प्रियहरू, आज दुष्ट शैतान माथि चाहिँ तपाईँ र मेरो फुल अधिकार छ। तपाईँ र मैले रिब्युक गर्न सक्नुपर्छ। तर बाइबलले भन्छ, कतिमा लेखेको छ थाहा छ? Therefore submit to God, resist the devil and he will flee from you. याकुब 4:7 है। परमेश्वरको वचनको अधीनतामा बस, दुष्टको विरोध गर अनि दुष्ट तिमीहरू भाग्नेछ। That means आत्मामा जिउने मान्छेहरू चाहिँ परमेश्वरको अधीनमा बस्ने रहेछ। हालेलुया। आत्मामा जिउने मान्छे चाहिँ संसारको कार्यहरूदेखि डराउँदो रहेछ, पाप कार्यदेखि डराउँदो रहेछ भन्ने कुरा पनि हो यो भनेर। हालेलुया। र बडो मिठो कुरो प्रभु येशू ख्रिस्टले आजभन्दा 2026 वर्ष अगाडि नै शैतानलाई उहाँले पराजित गर्नुभयो। शैतानको शिरमा कुल्चेर आदमबाट खोसिएको अधिकारलाई येशू ख्रिस्टले त्यसको शिरमा कुल्चेर त्यो खोसेर लिएर मण्डलीले लिएर जानुभयो। हामी ताली बजाइदिन्छौँ। त्यो कुरो नयाँ करारको मण्डलीलाई प्रभुले दिएर जानुभयो भने आज त्यो अधिकार अब तपाईँ र मैले युटिलाइज गर्न सक्नुपर्छ। हालेलुया। जो आत्मामा भएर जिउँछ उसले सधैँ दुष्टलाई हराएको हुन्छ। आमेन। आत्मिक कुराहरू हामी संसारमा पाउँदैनौँ, तर मण्डलीभित्र हामी पाउँछौँ। हाम्रो मण्डलीमा लिडर्सहरूले अहिले जुन प्रकारको एउटा स्टेप लिइरहेको छ नि, हामी धन्यवादी छौँ। पास्टर र पास्टर आमा, हामी एकदमै धन्यवादी छौँ। प्रभुले आफ्नो मिस्ट्री कुराहरू खोल्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ अनि खोलेर नै जानुहुनेछ। जब खोलिन्छ आत्माहरू प्रभुले पठाउन सुरु गर्नुहुन्छ। यो चाहिँ बाइबलको सिद्धान्त हो प्रियहरू, जहाँ चाहिँ आत्मा र सत्यतामा, प्रेम र एकतामा भएर प्रभुको आराधना गर्न सुरु गर्छ मण्डलीले, त्यो मण्डलीमा पवित्र आत्माले नयाँ मण्डली पठाउन सुरु गर्नुहुन्छ। त्यो कुरोलाई चाहिँ हामीले पर्खिरहेको छौँ। आज हामीले अब पाउन सुरु गरेका छौँ। हालेलुया। नो टर्निङ ब्याक भनिदिनुहोस् त।
एउटा परिवार जब मण्डलीमा आउँदैन नि, पास्टरलाई कस्तो लाग्छ? त्यो कुरा चाहिँ सबैले एहसास गरोस् भन्छु म। हामी भुकाउनुपर्छ आत्माको लागि। अहिले हामी सेवकाईमा छौँ नि, प्रभुको वचन सुनिरहेको छौँ, बोलिरहेको छौँ। प्रभु आउनुभयो भने के हुन्छ होला? के हुन्छ? कति खुसी आनन्दको कुरो छ। यो संसार चाहिँ तपाईँ र मेरो थाहै होइन, यो चाहिँ अस्थायी हो। We are temporary. हामी टेम्पोररी वर्ल्डमा छौँ अहिले। हामी एक दिन सानै थियौँ, आजभन्दा 54 वर्ष अगाडि म आमाको पेटबाट जन्मेको हो, तर आज थाहै नहुँदै 54 वर्ष पुगेको छु। हो, 54 सानो होइन, यो सानो उमेर होइन 54। अब म बुढो भइसकेको, तर प्रभुको अनुग्रहमा बल घटेको छैन। हालेलुया त भनिदिनुहोस् न हौ। अहिले कुद्नु नै पऱ्यो भने सबलाई जित्छु म। हालेलुया। प्रभुले पहिलो काम के सिधाउनु भयो? Judgment of sin. दोस्रो काम के सिधाउनु भयो? शैतानको शिरलाई कुल्चिने काम उहाँले सिधाएर जानुभयो। अब शैतानसँग हामी डराउनु पर्दैन। च्यान घारीमा हिँड्नु सक्नुहुन्छ तपाईँहरू कि डर लाग्छ तपाईँलाई? हालेलुया। सक्दैन कि सक्छ? म सक्छु। च्यालेन्ज। जस्तै च्यान गाडी होस् न, मलाई लगेर छोडिदियोस्, किनभने येशू ख्रिस्टले शैतानलाई कुल्चिसकेको छ, शैतानलाई हराएको छ। त्यो येशू चाहिँ म भित्र हुनुहुन्छ, त्यो येशू चाहिँ हामी भित्र हुनुहुन्छ। भन्नुहोस् न। यति लामो लामो डरलाग्दो त्यो मूर्तिहरू देख्दाखेरि थु, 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 यीशुको रगतमा सक्छ भन्ने काम छैन। कतिजना त्यो मूर्तिलाई देखेर डराउँछ नि, that means उसले अधिकारलाई बुझेको छैन। What God has given us that authority through Christ Jesus in New Covenant Church believers. Hallelujah. यसै कारणले गर्दाखेरि तपाईँ र मैले यो प्र्याक्टिस गर्न सक्नुपर्छ। डराउने कामै छैन शैतानसँग। कतिजनाले शैतान डाँट्नु जान्दैन नि। तपाईँलाई म एउटा कुरा भनौँ, म प्रचार गर्ने मान्छे, मलाई भेचेको छ मान्छेले, मलाई एट्याक गरेको छ है। मेरो यहाँनिर निलै निल थियो। 1 महिना 15 दिन बिमार भएँ म। पास्टर जोन मगर नयाँ बेहुली लिएर मेरो घरमा आएर यस्तो प्रार्थना गरिदिनु भयो। धेरै जाति भए, त्यो धेरै साल अगाडिको कुरा है, उहाँले बिहा गरेको सालको कुरा। अनि एकजना प्रभुको दास आउनुभयो, बाइबल लिएर आएर त मलाई त बाइबल हिर्काएको नि, डाँट्दै बाइबल हिर्काउँछ। सानो रिस उठेको होइन मलाई त नि, त्यो प्रार्थना सुने भएर। कतिजनाले जान्दैन शैतान, हामीले प्रार्थना गर्दा शैतानलाई फकाउनु पर्दैन, त जान्नुहोस् ल तिम्रो बाटो। त्यो धामी झाँक्रीले उँधौली उँभौली आठाने चाराने भीमसिंहे मनाएको जस्तो चाहिँ होइन। तपाईँ र मलाई डाँट्ने अधिकार प्रभुले दिनुभएको छ। हामी रिब्युक गर्छौँ इभिललाई, रिब्युक गर्छौँ डेभिललाई, रिब्युक गर्छौँ अल the sicknesses, the डार्कनेसलाई हामी रिब्युक गर्न सक्नुपर्छ। कुनै बिमारी छ भने म गएर फकाउँदिनँ त्यो बिमारलाई, म रिब्युक गर्छु येशूको नाउँमा। आमेन, हालेलुया। प्रभुले के के काम सिधाउनु भएछ त? पहिलो काम के सिधाउनु भयो? Judgment of sin. एकअर्कालाई भनिदिनुहोस्, अब पापको इन्साफ छैन तपाईँको लागि। कति शक्तिशाली कुरो हो, किनभने बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। तर प्रभुले हामीलाई त्यहाँदेखि transform, he transform us from the darkness in the light to the light. Hallelujah. हामी ज्योतिको सन्तानमा हामी फर्केका छौँ प्रियहरू। आमेन। अब यो अधिकारको विषय लिएर तपाईँ र मैले कुरा गर्नु हो भने चङ्गाइ हाम्रै बिचमा छ, अचम्म कर्म हाम्रै बिचमा छ। हालेलुया। शक्तिशाली कामहरू हाम्रै बिचमा छ, किनभने परमेश्वरको पुत्र देखा पर्नुको कारण शैतानको कामलाई नष्ट गर्नु थियो। हालेलुया। शैतानको कामलाई नष्ट गर्नु थियो प्रियहरू। अब दोस्रोलाई हेर्छ, हामी तेस्रोलाई हेर्छौँ। अब Jesus finish the work of salvation.
येशूले उद्धार दिने कामलाई सिधाउनु भयो आजभन्दा 2026 वर्ष अगाडि। तर where is that salvation? के त्यो साल्भेसन आज हामीभित्र छ? त्यो उद्धार हामीभित्र छ? जो आत्मामा चल्छन् र हिँड्छन् उनीहरूकोमा त्यो उद्धार छन्, उनीहरूले त्यो उद्धारलाई प्राप्त गरेको छ। The book of Galatians chapter 4 र 4 5 भन्छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। उहाँको पुत्रको हक पूर्ण रीतिले हामी प्राप्त गर्न सकौँ, समात्न सकौँ, त्यो कुरालाई हामी लिन सकौँ, त्यो अधिकारलाई। थुप्रै लडाइँहरू लड्ने मौका प्रभुले मलाई 26मा दिनुभयो। त्यो लडाइँभित्र नै छौँ आज, तर हामीले जितिसकेका छौँ। हामीलाई स्पिरिचुअल एट्याक भयो मण्डलीमा। जसै म डक्टरमा गएँ, म हिजो अस्तिको दिन, एन्टिबायोटिक तिमीले खानु पर्दैन साइमन, यो इन्फेक्टेड भएको तिमीलाई 1 देखि 1.5 महिना लाग्छ, तिमी निको भइसकेछौ, तिमीले दबाई खानु आवश्यकता छैन, तिमीले जो खायौ अब नखाऊ। अन्य जाति डक्टरले पनि त्यसरी बोल्नुभयो। अनि म त्यही कुरोहरू कन्फेस गरिरहेको थिएँ, म त नाइकुल खान्थेँ। प्रियहरू, त्यसै कारणले गर्दाखेरि हामी मण्डलीले यो कुरालाई बुझ्नुपर्ने हो कि आज प्रभु येशू ख्रीष्टले मलाई उद्धार दिनुभएको छ। हालेलुया। कलस्सीको किताब 2 अध्यायको 14 र 15 पद फेरि मैले दोहोऱ्याएको छु। र हाम्रो विरोधमा रहेका तामसुक र त्यसको सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। सबैले भन्नुहोस् ल मेरो पछाडि पछाडि, र हाम्रो विरोधमा रहेको तामसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनले खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो। दुष्टले सम्झेको थियो येशू ख्रीष्ट क्रुसमा जब टाँगिन्छ, यसले पहिलो कुरा चाहिँ उसको चेलाहरूलाई चाहिँ अब सराप र यो सराप्ने छ। तर त्यसको अपोजिट प्रभुले बोल्नुभयो। तपाईँ र म चाहिँ त्यस्तो हुनुपर्छ। बाइबलले भन्छ तिमीहरूलाई सराप्नेलाई तिमीले के नगर, नसराप। तिमीलाई सराप्नेलाई तिमीले नसराप। के हामी त्यसमा जिएको छौँ आज? कतिजना त सराप्नु साह्रो छिटो हुन्छ नि, गाडी नगरेको छ पल्टिहालोस्, आफूले मनमा सोच्यो अनि बोले पनि, यति कसैले के भने त्यसलाई चाहिँ म नि हामी दारा किर्छौँ। त्यही हो आशिष बोलेको। बाइबलले के भन्छ? तिमीलाई खेदो गर्ने, निन्दा गर्नेको लागि तिमीले के गरिदिनु? Matthew 5:44। तिमीलाई विरोध गर्नेहरू, तिमीलाई खेदो गर्नेको लागि तिमीले के गर? प्रार्थना गर। त्यही काम येशूले गर्नुभयो। प्रभुले भन्नुभयो, हे पिता, यिनीहरूले केही पनि जान्दैनन्, तपाईँले यिनीलाई क्षमा गर्नुहोस्। जसले यति धेरै कोर्रा लगायो, कुटे, थुके, घोचे, उनीहरूको निम्ति प्रभुले प्रार्थना गर्दैछ, प्रभु यिनीहरूले केही पनि जान्दैन। प्रियहरू, हामी ठुलो ठुलो सभाहरू हामी खोज्छौँ, त्यो नराम्रो कुरा होइन, त्यो राम्रो पक्ष पनि हो, तर चर्चभित्र नै तपाईँ र मैले छुटकारा पाएको हुनुपर्छ। चर्चभित्र नै प्रभुको कामलाई तपाईँ र मैले देख्न सक्नुपर्छ। हालेलुया। प्रभुले सिकाइन रिभाइभल चर्चलाई चाहिँ 2016मा साधारण रूपमा सुरु गर्नुभएको थिएन। त्यो कुरोलाई हामी अवश्य पनि एचिभ गर्नेछौँ जब समय आउँछ। हालेलुया। अहिलेको वर्सिपहरूमा चेन्जेस, वचनहरूमा चेन्जेस, लिडरहरूको एक्टिभिटिजहरू चेन्जेसहरू हामीले देखिरहेका छौँ। यही काम चाहिँ तपाईँ र मैले चाहिँ गर्दै जानुपर्छ। नो मर्मरिङ।
जब गनगन गर्छौँ नि हामी, यसोले कहिले गनगन, पिता यो के भएको, म कहाँ मर्न पनि म सक्दिनँ, होस् बरु जेसुकै होस्, प्रभुले कहिले पनि भन्नु भएन। उहाँ मर्नको लागि तयार हुनुभयो। जब गनगन गर्छौँ नि, कम्प्लेनिङ भन्छ नि, कम्प्लेनिङ चाहिँ कहिले समाधान होइन, त्यो बुझ्दै हुनुहुन्छ, त्यो समाधान होइन कम्प्लेन चाहिँ। धेरैले कम्प्लेन गर्छ, यो भएन त्यो भएन। मलाई जोनले कम्प्लेन गरेको छैन त, बुझ्नुभयो? जोनले मलाई कम्प्लेन गरेको छैन, निरोध भाइले मलाई कम्प्लेन गरेको छैन। हामी लिडर यसरी हेर्दै जान्छौँ। कोही कोही बेला यो तिनजना हुँदा पनि भाइले आएर 1.5 घन्टा सेवकाई गरेको छ। म घरमा बसेर कतिचोटि चेक गरिराखेको हुन्छु, याद गर्नुहोस्। हामीले कम्प्लेन गर्न बन्द गर्नुपर्छ। We have to stop complaining. तपाईँ र मैले गर्दै आए दिए आए, तपाईँ र मैले पाएको भारलाई सम्हाल्दै जाँदाखेरि हामीले भने जस्तो हुँदैन, कतिचोटि कतिचोटि हुँदैन प्रियहरू। किनभने है यसले तपाईँको समस्याहरू समाधान कहिले पनि गर्न सक्दैन। जब हामी धेरै गुनासो र कम्प्लेन गर्छौँ, अझै नकारात्मक कुरोहरूको हामीभित्र पस्दै जान्छ। कहिले पनि हराउने, चर्च त्यस्तो, चर्च त्यस्तो, चर्चमा पैसाको कुरा गर्छ, चर्चमा त्यस्तो, त्यो चर्च त्यस्तो, हेन तेन इत्यादि कुराहरू। हामीले नै चाहेको थियो भने नि अरू यही भ्रमण भएको मण्डली कतिजना आइसक्ने सक्थ्यो त्यो, तर हामीले राम्रो सरसल्लाह दिएको छौँ उहाँहरूलाई। उहाँको चर्चमा मिसअन्डरस्ट्यान्डिङ हुँदा पनि हामीले तपाईँले चर्च छोड्नु हुँदैन सम्झाएको छौँ। हिजो पनि हामीले सम्झाएको हो प्रियहरू। यो जब कम्प्लेनिङ जब हामी गर्छौँ नि, हाम्रो वरिपरिको मानिसहरूलाई पनि थकित गराउँछ यसले। बरु कम्प्लेनिङको सट्टा चाहिँ हामीले समाधान खोज्ने प्रयास गरौँ। जेनिसाले कम्प्लेन गरेको छैन सन्डे स्कुलको बारेमा, उसलाई कति गाह्रो भइरहेको होला, ऊ पनि टिनेजको हो, एउटा मेच्योर प्रकारले गरिरहेको छ। प्रियहरू, मैले कुराहरू भनेर हाम्रो एसआरसीका डिपार्टमेन्टल लिडरहरूलाई मैले इन्करेज गर्नुपर्छ। हामीले पाएका जिम्मेवारमा हामी आभारी बन्न सकौँ, आभारी बन्न सकौँ हामी। प्रियहरू, कहिले खेर जाँदैन। मोसाले यति धेरै कष्ट गरे नि, दुःख गरे नि, तर अन्तिममा फाइनलमा मोसा कनान जान पाएन। उसले कनान त्यो नेबोजन डाँडामा पुगेर कनानलाई हेरेको मात्रै छ, हेर्दा हेर्दै उनको मृत्यु भएको छ। प्रियहरू, प्रभुले तपाईँ र मलाई दिएको टोडालाई तपाईँ मैले थामिराख्यौँ भने प्रभुले हामीलाई बढाउँदै लानुहुन्छ। हालेलुया। हामीले हाम्रो भाइको जिम्मेवारलाई हामीले राम्रो कुरोहरूमा एउटा ध्यान केन्द्रित गर्न सक्नुपर्छ। हामीले हरेक समस्याले तपाईँलाई केही नयाँ पाठहरू सिकाउन सक्छ। हामीलाई बलियो मानिसहरूले गुनासो होइन, सुधार गर्ने प्रयास गर्छन्। आमेन। बलियो मानिसहरूले गुनासो होइन, मर्मरिङ होइन, तर समाधान उसले गर्न चाहन्छ, समाधान खोज्छ उसले। येशूलाई जब हामी हेर्छौँ नि, जहिले पनि समाधान खोजेको हामी पाउँछौँ। नत्र भने उहाँले समाधान नखोजेको थियो भने उहाँलाई त्यो मन्दिरमा, यरूशलेमको पहिलोचोटि मन्दिरमा यशैया 61 अध्यायलाई पढ्दै गर्दाखेरि जब फरिसीहरू गएर सुधीर गएर उहाँलाई हातमा तानेर भिडमा लगेर ठेल्नु चाह्यो, र बाइबलले भन्छ उहाँ त्यहाँदेखि भाग्नुभयो। समाधान थियो त्यो। उहाँले फर्किएर चाहिँ एक्लै श्राप दिएको थियो भने नि सबैजना धरती फाटेर ती पुरिन्थ्यो, अथवा सिंह भालुहरू साँपहरू खान्थ्यो। बाइबलमा सिंह र भालु बाघहरू आएर खाएको हामी देख्छौँ बाइबलमा, प्रभुको अगमवक्ताहरूलाई विरोध गर्दै गर्दाखेरि।
यसै कारण प्रियहरू, प्रभुले आजभन्दा 2026 वर्ष अगाडि दिनुभएको त्यो अधिकारलाई, त्यो आइडेन्टिटीलाई तपाईँ र मैले पक्राउन सक्नुपर्छ। आमेन, आमेन, हालेलुया। उहाँले उद्धारको काम सिधाउनु भयो। यसै कारण भन्छ, म बाहेक अरू परमेश्वर कोही पनि छैन, म बाहेक कोही पनि पिताका जानु सक्दैन, कोही पनि जानु सक्दैन म बाहेक पिताकोमा। पिता कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। हामी यो अरू पोइन्टहरूलाई हामी अर्को हप्ता हेर्नेछौँ। हामी एकछिन खडा हुन्छौँ।